धरानको यो भानु चोक, यो टाइम टावर, यहाँ सानो गणेश मन्दिर, पूर्वपट्टि देशी लाइन, दक्षिणतर्फ हामी भोटेपुल र उत्तरतर्फ छाता चोक हुन्छ। हामी पश्चिमतर्फ यो पुतली बजारतिर जाँदैछौँ। यहाँ बस स्ट्यान्ड छ, बस पार्क छ। अब हामी पूर्व पश्चिमतर्फ पुतली लाइनतर्फ हामी हिँड्दैछौँ। आजको यो हिँडाइ भानुचोकबाट पुतली लाइन हुँदै राँगाचोक, सैनिक चोक अनि राँगाचोक हुँदै अगाडि बढ्दैछ। यो पुतली बजार तर्फको हाम्रो हिँडाइ अगाडि बढिरहेको छ। अब पुतली बजारबाट सैनिक चोकतर्फ। यो पुतली बजार धेरै अहिले डेभलप हुँदै आएको छ। यहाँ धेरै सटरहरू पनि बने। यहाँ धेरै मेडिसिनसँग रिलेटेड डिफ्रेन्ट चाहिँ क्लिनिक्सहरू अनि टेस्ट सेन्टर्सहरू यस्ता डेभलप भएका छन्। अनि यो निकै पहिलेभन्दा विकसित छ। यो हामी सैनिक चोकमा आइपुगेका छौँ। यो सैनिक चोक किन यसलाई नाम दियो भने यो उत्तरपट्टिको बाटोबाट माथि जाँदाखेरि यहाँ सैनिक भवन रहेको छ। यहाँ दक्षिणतर्फको बाटो यो हो। हामी सिधै पश्चिम जाँदैछौँ। उत्तरतर्फ यहाँ नारायण चोकतर्फ पुगिन्छ। अब पश्चिमतर्फ हामी राँगा चोकतर्फ जाँदैछौँ। कुनै बेलामा त्यहाँ राँगा काटिन्थ्यो, त्यसैले गर्दा त्यो ठाउँको नाम राँगा चोक राखिएको हो। हामी यो पुतली लाइनलाई कन्टिन्युसली हिँडेर अगाडि बढ्दैछौँ। यसलाई रमाइलो चोक भनिन्छ। हिजो आज यसको नामाकरण रमाइलो चोक भएको रहेछ। यहाँ दक्षिणपट्टिको यो बाटो, यो उत्तरपट्टिबाट आउने। हामी सिधै पूर्व पश्चिम लाइनमा पश्चिमतर्फ गइरहेका छौँ र हामी रमाइलो चोकबाट अगाडि बढ्दैछौँ है। यसलाई पनि नारायण चोक भन्ने रहेछ। यो नारायण चोकबाट फेरि हामी अगाडि जाँदैछौँ। यो पुतली लाइन चाहिँ धरानमा पछि धेरै डेभलप भएको लाइन हो। यो ब्रिटिस क्याम्प हटेपछि यहाँ बिपिकेएचएस हस्पिटलको स्थापना भएपछि यहाँ त्यहाँदेखि यो लाइन, पुतली लाइन निकै विकसित हुँदै गएको लाइन। धरानको आवासीय क्षेत्र धेरै मनमोहक र एकदम सफा, स्वच्छ र प्रदूषण रहित देखिन्छ। यहाँ अलि भिरालो जमिन भएको हुनाले पानी सजिलैसँग जङ्गलतिर बहन्छ र सडकहरू र यस वरिपरि भएका घरहरूको अगाडिपट्टि प्रायःजसो सबैले केही न केही स्थान छोडेको हुन्छन्, जहाँ हाम्रो यो फुलहरूको गार्डन बनाउने एउटा परिपाटी नै देखिएको छ। हामी यहाँ दुर्गा चोकतिर आइपुगेका छौँ। अब दुर्गा चोकबाट हामी दक्षिणतर्फ बुद्ध चोकतर्फ लाग्दैछौँ। नयाँ नयाँ हाई स्कुलहरू, स्कुलहरू अब देशव्यापी रूपमा बनिरहेकै छन्। त्यसै क्रममा यहाँ पनि क्यारामेल हाई स्कुल देखिँदैछ। यो बुद्ध चोक हो। अब हामी यो बुद्ध चोकबाट पश्चिमतर्फ रत्नचोकतर्फ लागिरहेका छौँ। बुद्ध चोकबाट पश्चिम यता बिपिकेएचएस जाने बाटो हो, त्यता नगएर हामी यता लाग्दैछौँ। यहाँ एउटा यस्तो ट्रेन्ड देखिन्छ धरानमा, सबै घरहरूको माथि टिनको छाना हालिदिएर अलिक खुला हाइट बढी बनाएर खुला बनाउने, जसले गर्दा त्यो गर्मी महिनामा त्यहाँ बस्न सम्भव हुन्छ र खुला भएको हुनाले हावा पनि राम्ररी चाहिँ नि प्रवाह हुन्छ अनि गर्मीबाट पनि बचिन्छ र त्यो स्पेसलाई हामी विभिन्न रमाइलो कार्यक्रमहरूको लागि पनि प्रयोग गर्न सक्छौँ, घर घरायसी कार्यक्रम। अब यसलाई हामी रत्नमार्ग पनि भन्छौँ। यो कसैले यसलाई घोपा पनि भन्छन्, यो रत्नमार्ग भन्छौँ। हामी रत्नचोकतर्फ गइरहेका छौँ। हामी अहिले रत्नचोकमा आइपुगेका छौँ। अब रत्नचोकबाट सिधै अगाडि बढ्दाखेरि अब घोपा अथवा तिर लागिन्छ। अब यसबाट चाहिँ म अहिले रत्नचोकबाट यता फर्किएर एकपटक बिपिकेएचएसतिर जाने प्लानमा छु। अब हामी रत्नचोकबाट सिधै फर्किएर यो उही पूर्व लाइनतर्फ फर्किएर बिपिकेएचएससँग परिचित हुन जाँदैछौँ। बाटोको छेउमा राखिएका यी धुपीका ससाना डेकोरेसन जस्तै डेकोरेसन गरिएका रुखहरूको आफ्नै खालको शोभा छ। रत्नचोकबाट फर्किँदैछौँ। रत्नचोकबाट फर्किएर बुद्धचोक फेरि आएपछि अब दक्षिणतर्फ हामी बिपिकेएचएस विश्वेश्वर प्रसाद कोइरालाको नाममा स्थापित हस्पिटलतर्फ हामी जाँदैछौँ। यो बाटोबाट हामी हस्पिटलतर्फ जाँदैछौँ। धरानको बारेमा बिस्तारै बिस्तारै सबै कुराको जानकारी पनि हुँदै जाने र अब मेरो लागि त यो अब धरानको राम्रो घुमाइ पनि हुने भएकोले म निरन्तर धरानका विभिन्न ठाउँको बारेमा परिचय दिँदैछु। यो मेरो जन्मस्थान भएकोले यसप्रति मलाई प्रेम छ। त्यसैले यसको परिचय दिने क्रममा आज हामी फेरि बिपिकेएचएस विश्वेश्वर प्रसाद कोइरालाको नाममा स्थापित हस्पिटल, जसमा मूलभूत रूपमा इन्डियाको सहयोगबाट बनेको हस्पिटलतिर जाँदैछ। यो हस्पिटलको कम्पाउन्ड, यो पहिले ब्रिटिस क्याम्पलाई दिइएको कम्पाउन्ड, धेरै विशाल कम्पाउन्ड छ। यसैभित्र हस्पिटल अवस्थित छ। हामी गेटतर्फ जाँदैछौँ। बिपिकेएचएसको यो गेटबाट म अगाडि बढ्दैछु। अब हामी यो हस्पिटलको परिसरभित्र यहाँ दक्षिणतर्फको बाटो, यो पूर्वतर्फ, यहाँ इमर्जेन्सी वार्ड के के वार्ड लेखिएको छ। अब हामी बायाँतर्फ पूर्वतर्फ लाग्दैछ हस्पिटलको। यहाँ र राम्रो प्राकृतिक वातावरण बनाउने हस्पिटलको मूल क्षेत्र छ। यहाँ विश्वेश्वर प्रसाद कोइरालाको प्रतिमा बनाइएको छ, जो हस्पिटलतर्फ पूर्वतर्फ फर्काइएको छ। यो हस्पिटलको भित्री भाग र यहाँ पेसेन्टहरू आफ्नो स्वास्थ्य उपचारको निमित्त आइरहनु भएको छ। अब हामीलाई यहाँ भित्र अन्य कुराहरूको जानकारी लिन आवश्यक नभएकोले म फर्किँदैछु। हस्पिटलको मूल बिल्डिङबाट बाहिर निस्किएर हामी दक्षिणपट्टि लाग्दैछौँ। यो विशाल क्षेत्र छ, यो कैयौँ बिघा जग्गामा फैलिएको छ। यो तल दक्षिणपट्टि पश्चिमपट्टि जङ्गलसँग टाँसिएको छ। दक्षिणपट्टि पूर्वपट्टि यहाँ जङ्गलतिर टाँसिएको छ, जङ्गलकै छेउमा रहेको छ। यहाँ विभिन्न प्रयोजनको निमित्त नयाँ नयाँ कन्स्ट्रक्सन हुँदैछ। दक्षिणतर्फ नर्सिङ क्वार्टर र डक्टर्स क्वार्टरहरू पनि छ। अब त्यो डक्टर्सहरूको क्वार्टर, नर्सिङ क्वार्टरतर्फ हामी गइरहेका छौँ। बिपिकेएचएसको छोटो परिचयपछि अब हामी फेरि फर्किएर त्यही बाटो गेट हुँदै अगाडि निस्किँदैछौँ। यो कोरोनाको सङ्क्रमणको कारणले गर्दा लाइन लाग्नुको निमित्त गोलो गोलो रिङ बनाइएको छ। धेरै लामो छ, झन्डै 100-200 मिटर जति रिङहरू पेसेन्टलाई उभिनको लागि रिङ बनाइएको छ। यो कोरोनाको सङ्क्रमणको कालमा बेलामा यहाँ कोरोना व्यापक फैलिएको पनि थियो। हामी गेटबाट बाहिरै निस्किँदैछौँ। अब यो बिपी कोइराला प्रतिष्ठान पनि भनिन्छ, बिपिकेएचएस भनिन्छ छोटकरीमा। यहाँबाट बाहिर निस्किएपछि अब म फेरि पुनः बुद्ध चोक हुँदै सैनिक चोकसम्म पुग्छु, जहाँ मेरो वासस्थान रहेको छ। आजको लागि यति नै, बाई।